प्रजातन्त्र पार्टी पञ्चकन्या गाउँपालिकाको कार्यालय उद्घाटन भयो। यी अग्रगामीहरू जसले देशको मुहार फेर्छु भन्थे, जसले साँच्चीकै गरिबलाई हामी उठाउँछु भन्थे, जसले हामी गरिबको लागि सङ्घर्ष गर्छु भन्थे, तिनीहरूले त्यो काममा एउटा इँट पनि थप्ने काम गरेन अहिलेसम्म। चोरी हुन लाग्यो, चोरी हुन पाउँदैनौ तिमीहरूले भनेर जसले बोल्छ त्यो अग्रगमन हो। र त्यो अग्रगमन भनेको पार्टी भनेको आज राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसको कुनै हिसाब छ? त्यो 12 करोड जनताको पैसा हो भने खोइ त त्यो पैसा जनता केमा खर्च गर्यो? 5 अरब रुपियाँ दाम एउटा हवाईजहाज किन्दाखेरि घुस खायौ भनेर लेखा समितिले लेखेर दिएको छ। देशलाई बचाउने अभियान हो, भ्रष्टाचारीलाई लखट्ने अभियान हो, यो लखट्ने अभियान हो भ्रष्टाचारीलाई। तर यो दोहोरीमा चाहिँ एउटा अचम्म छ। दोहोरीमा एकजना पुरुषले भन्ने बित्तिकै महिलाले ठ्याक्क कवि नै भएर तुरुन्त मिलाएर दिन सक्ने क्षमता, र महिलाले केही कुरा भन्ने बित्तिकै पुरुषले फेरि ठ्याक्कै मिलाएर जवाब दिने, यो कला, यो क्षमता जुन हामीले सानो समयमा पनि उहाँहरूबाट आज देख्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा नै दोहोरीबाट कसरी भनिदिनु भयो उहाँहरूले, कति राम्रोसित भनिदिनु भयो। त्यसको लागि म दोहोरीका कलाकार साथीहरूलाई म दिलैदेखि धन्यवाद दिन चाहन्छु। मित्रहरू, हिजो म विदुरमा थिएँ, त्यहाँ पनि लामो समयसम्म कार्यक्रम गयो, 3-4 घन्टा। र कार्यक्रम सकिसकेपछि मैले एउटा ठट्टा गरेको थिएँ, के भने यो आखिरमा बोल्ने मान्छेको चाहिँ समस्या के हुँदो रहेछ अरे भने आफूले भन्छु भनेको कुरा धेरै जसो अरूले भनिदिइसकेका हुन्छन् अघि, अनि आफूले त्यो त एउटा राम्रै भयो भन्नुहोस्, आफूले भन्ने कुरा अरू साथीले भन्नु पनि त्यो पनि राम्रै हो। तर समस्या चाहिँ के हुँदो रहेछ भने आफूले बोल्ने बेलामा त फेरि भएका मान्छेको आधा हिँडिसकेका हुन्छन्। तर मलाई आज यहाँ के खुसी लागेको छ भने तपाईँहरू सबै बस्नुभएको छ, तपाईँहरू सुन्न बस्नुभएको छ। त्यसको मतलब तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको इज्जत गर्नुभएको छ, हामीलाई उत्साह दिनुभएको छ। र यो गाउँपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेर आफ्नो झन्डा गाड्छ भन्ने कुराको प्रमाण हो त्यो। अब त्यो भविष्यमा यो कुरो मैले महसुस गरेको छु मित्रहरू। देशको बारेमा मभन्दा अगाडि बोल्ने मित्रहरूले धेरै भनिसक्नु भएको छ। मूलतया हाम्रो देशमा जो शासनमा गए नेपाली काङ्ग्रेस, एमाले, माओवादी जो शासनमा गए तिनीहरूले नेपाली जनतालाई बिर्सिए, नेपालका गरिब जनतालाई बिर्सिए। म हिजो एक ठाउँमा कुरा गर्दै थिएँ, एकजना माओवादी मित्र आउनुभयो, कुरा भयो। हामी कुरा नमिले पनि हामी मित्रै हौँ, हामी एउटै देशका मान्छे हौँ र हामी सबैले मिलेरै बनाउनु पर्छ यो देश भनेको। नमिलेको कुरामा, चित्त नबुझेको कुरामा आलोचना गर्ने आफ्नो ठाउँमा छ, तर आलोचना भनेको मतलब कसैले पनि कसैलाई घृणा गर्नु चाहिँ हुँदैन। त हाम्रो माओवादी साथीलाई मैले भने, हेर्नुहोस् त, ल तपाईँ माओवाद त तपाईँले पनि केही पढ्नुभयो होला, तपाईँ छातीमा राखेर, तपाईँ एउटा युवक हुनुहुन्छ अहिले, उनी युवकै थिए, तपाईँ एउटा युवक हुनुहुन्छ, तपाईँ छातीमा राखेर भन्नुहोस् मलाई, नढाँटिकन भन्नुहोस्, नेपालका माओवादीसँग माओवादीको म पनि छ कि छैन? उसले भन्यो वास्तवमा छैन हजुर, त्यो त छैन यिनीहरूसित। मैले यही कुरा नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि सोधेको थिएँ। समाजवाद भन्नुहुन्छ, बीपीको समाजवाद भन्नुहुन्छ, बीपीको दर्शन भन्नुहुन्छ, बीपीले के भन्नुभएको थियो? नेपालमा यदि नेपालको अस्तित्व बस्ने हो भने, नेपालको अस्तित्व राख्ने हो भने नेपालमा संवैधानिक राजतन्त्र र प्रजातन्त्र सँगसँगै जानुपर्छ, एउटाले अर्को छोडेर मिल्दैन भनेर भन्नुभएको थियो। कहाँ हुनुहुन्छ तपाईँ? बीपीको सिद्धान्त तपाईँले हेरिराख्नु भएको छ? अनि के हो समाजवाद भनेको? के समाजवाद भनेको ठुलाले भुँडी भर्ने, यो देशको सम्पत्ति लुड्याउने र आफ्ना भाइ भारदारहरूलाई पोस्ने, के त्यही हो समाजवाद? तपाईँहरूको समाजवाद त अहिले त्यही छ। हिजो केही नभएका मान्छेहरू, हिजो चप्पल लगाउन नसक्ने मान्छेहरू सत्तामा गइसकेपछि करोडौँ करोड सम्पत्ति जम्मा गरेर बसिरहेका छन्। उनीहरूलाई यो हाम्रो राज्य व्यवस्थाले, यो हाम्रो सिस्टमले त्यो पैसा कहाँबाट ल्यायो, तिमीहरूले कुन स्रोतबाट ल्यायो भनेर अहिलेसम्म सोधेको छ? सोधेको छैन। तपाईँले 7 लाख, 8 लाख, 9 लाख रुपियाँ दाम तपाईँले कदम कदाचित कमाएर ब्याङ्कमा राख्नुभयो भने ब्याङ्कले सोध्छ तपाईँलाई यो पैसा कहाँबाट ल्याउनु भयो भनेर। तर यहाँ प्राडो गाडी चढेर करोडौँको घरमा बसेर करोडौँको घर बनाउँदाखेरि त्यो घर बनाउनको लागि तपाईँले कुन स्रोतबाट कहाँबाट पैसा ल्याउनु भयो भनेर कुनै समाजवादीले सोधेको छ मन्त्रीलाई? छैन। यही हो भ्रष्टाचार भनेको, यही हो भुइँफुट्टा वर्गले। म त उहाँहरूलाई भन्ने गर्थेँ कि विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो कि समाजवादको नाउँमा सुकिला लुगा लगाएका केही फटाहरूले, भुइँफुट्टा वर्गले यो देशलाई शोषण गर्छन् भनेर। त्यसको उपमा हुनुहुन्छ तपाईँहरू, त्यसको उदाहरण हो तपाईँहरू, त्यसको प्रतिबिम्ब हो, त्यसको अनुहार हो तपाईँहरू। उनीहरूसित जवाब त छैन। त्यसैले एउटा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले बारम्बार भनेका छौँ के भने हामी तयार छौँ यो देशमा एउटा नागरिक आयोग गठन होस्। यो देशमा भएका प्रधानमन्त्रीज्यूहरू सम्माननीय केपी शर्मा ओलीजी, सम्माननीय प्रचण्डजी, सम्माननीय शेरबहादुर देउवाजी, अरू फुच्चे सम्माननीयहरू पनि होलान् नि, अरू फुच्चे सम्माननीयजीहरूको सबैको सम्पत्ति जाँचबिच होस् र तिमीहरूले यो सम्पत्ति कहाँबाट ल्यायो, कसरी यत्रो सम्पत्तिमा बसिरहेका छौ भनेर सोधियोस्। त्यो सोध्न तपाईँलाई उनीहरूलाई सोध्नको लागि गाह्रो हुन्छ भने त्यसमा भोलिन्टियर गर्न हामी तयार छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको हामी तयार छौँ, हामीलाई केही आपत्ति छैन। तर यिनीहरूले गर्दैनन् त्यो काम, किनभने यो गर्दैनन्, किनभने त्यो गर्ने बित्तिकै सबभन्दा पहिला पर्ने को हुन्छ? आफ्नै हुन्छ, आफै भइन्छ। त्यसैले नेपाल एउटा अहिले दुष्चक्रमा फसेको छ। दुष्चक्र भनेको के भने प्रजातन्त्रको नाममा सत्तामा जाने, सत्तामा गएर पैसा कमाउने, पैसा कमाएपछि अनि त्यही पैसालाई प्रयोग गरेर जनतालाई फेरि भेडा बाख्रा जस्तो किन्ने चुनावमा। अरूले हेर्दाखेरि ओहो प्रजातन्त्र चुनिएर आएको, अनि जाने बित्तिकै सत्तामा पुगिसकेपछि जसरी भए पनि पैसा कमाउने, अनि त्यो पैसा लिएर गएर अनि किन्ने। त्यो रोग माथि मात्रै होइन मित्रहरू, तल पनि आइसकेको छ। अघि मभन्दा अगाडि बोल्ने मित्रहरूले भनिसक्नु भएको छ। एउटा गाउँपालिकाको अध्यक्ष भयो भने 2 करोड, करिब 1.5 अरबदेखि 2 अरब रुपियाँ दामको बजेट आउँछ 5 वर्षमा। त्यो 5 वर्षमा 2 अरब आउने बजेटमा 20% मात्रै आफूले खायो भने कति आयो? 60, 70, 80 लाख रुपियाँ दाम त आयो, करोडै आयो। त्यो करोड कमाउनको लागि अहिले 20 लाख रुपियाँ दाम किन खर्च नगर्ने भनेको मतलब राजनीति जनताको सेवा गर्ने नीति नभएर राजनीति व्यापार नीति भएको छ अहिले, व्यापार भएको छ राजनीति अहिले। त्यसले गर्दाखेरि नेपालको हरेक तहमा दुरुपयोग भएको छ। अघि हाम्रो ज्ञानेन्द्रजीले भन्नुभयो 12 अरब रुपियाँ दाम अन्य भने, अन्य भने के हो? 12 करोड रुपियाँ दाम के हो अन्य भने? त्यसको कुनै हिसाब छ? त्यो 12 करोड जनताको पैसा हो भने खोइ त त्यो पैसा जनता केमा खर्च गर्यो, कहाँ छ त्यो पैसा? त्यो सोध्ने कि नसोध्ने? मित्रहरू, के छ भने यो सत्ता प्रजातन्त्रको नाममा भ्रष्टाचार संस्थागत गरेर हुन जान थालेको छ र जब भ्रष्टाचार संस्थागत भएर जान्छ त्यो बेलामा प्रजातन्त्र र राज्य व्यवस्था भनेको धमिरो लागे जस्तो हुन्छ। अहिलेको यथार्थता देशको त्यही हो। 5 अरब रुपियाँ दाम एउटा हवाईजहाज किन्दाखेरि घुस खायौ भनेर लेखा समितिले लेखेर दिएको छ। लेखा समितिले लेखेर दियो 5 अरब रुपियाँ दाम भ्रष्टाचार भयो भनेर। त्यो बेलाको सरकारले ओहो हा हा हु हु हल्ला भयो। हु हल्ला भइसकेपछि एउटा कमिसन पनि गठन गर्यो। ए कमिसन गठन गर्यो सरकारले भनेर मान्छे चुपचाप भए। त्यो कमिसनको अध्यक्षलाई चिठी पनि दिएन। त्यो कमिसनले कहिले कामै गर्न दिएन। म त ठाडो आरोप लगाउँछु कि हाम्रो देशको संसदले 5 अरब रुपियाँ भ्रष्टाचार भएको छ भन्ने कुरामा कमिसन गठन गर्छु भनेर कमिसन गठन नगरेर त्यसलाई दबाउन खोज्ने हो भने त्यो जाना जान घुस खाएको हो, त्यो जनताको पैसा घुस खाएको हो त्यो। मित्रहरू, यो कुराको आवाज संसदमा तपाईँले उठ्नु सुन्नु भएको छ कहिले? प्रतिपक्षले पनि उठाएन। नेपाली काङ्ग्रेसका मित्रहरू प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँहरूले कहिले यो प्रश्न उठाउनु भएन, किनभने भाग शान्ति जय नेपाल त्यो खानेमा त उहाँहरू पनि हुनुहुन्थ्यो। त्यसैले आज के भनेदेखि सबै मिलेर काले काले मिलेर के खाउँ भाले भन्ने एउटा नेपाली उखान छ नि तपाईँको, सबै मिलेर आजको स्थिति त्यो छ। यसलाई चुनौती दिने, यसको बारेमा बोल्ने, यो भ्रष्टाचारको बारेमा विरोध गर्ने, यो गर्न पाइँदैन भनेर आवाज उठाउने यो शक्ति भनेको वास्तवमा आज अग्रगमनको शक्ति भनेको त्यही हो। यो देशमा चोरी हुँदाखेरि ए चोरी हुन लाग्यो, चोरी हुन पाउँदैनौ तिमीहरूले भनेर जसले बोल्छ त्यो अग्रगमन हो। र त्यो अग्रगमन भनेको पार्टी भनेको आज राष्ट्रिय प्रजातन्त्र पार्टी हो। किन यो भ्रष्टाचारको बारेमा आज आवाज उठाउनेमा राष्ट्रिय प्रजातन्त्र पार्टीले देशव्यापी रूपमा मेचीदेखि महाकाली, हिमालदेखि तराई देशव्यापी रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आवाज उठाइरहेको छ। अरू कसैले उठाएका छैनन्। तपाईँले सुन्नु भएको छ? नेकपा एमाले उठाएको सुन्नु भएको छ? छैन। माओवादीले उठाएको सुन्नु भएको छ? छैन। काङ्ग्रेसले उठाएको सुन्नु भएको छ? छैन। यो देशमा लुट र भ्रष्टाचार भयो, यसलाई रोकिनुपर्छ भनेर आवाज उठाउने आज राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जनताको आकर्षण बढेर गएको छ। मभन्दा अगाडि बोल्ने साथीले भनिसक्नुभयो, साथीहरूले देशव्यापी रूपमा जनता सुन्न आएका छन्। जनताले भनेका छन् तपाईँहरू काम गर्नुहोस्, तपाईँहरू अगाडि लाग्नुहोस्, यो आवाजलाई बन्द हुन नदिनुहोस्। जनताले प्रोत्साहन गरेका छन् मित्रहरू। त्यसकारण यो अभियान यो देशलाई बचाउने अभियान हो। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियान र आवाज देशलाई बचाउने अभियान हो, भ्रष्टाचारीलाई लखट्ने अभियान हो। यो लखट्ने अभियान हो भ्रष्टाचारीलाई। हाम्रो पार्टीभित्र पनि कसैले बेइमानी गर्छ भने त्यसलाई पनि छोड्दैनौँ हामी। र हाम्रो पार्टीभन्दा बाहिर अरू अरू दलहरूले गरे भनेर भनेदेखि त्यसको बारेमा आवाज उठाउनुको लागि, त्यसको बारेमा सडकमा होस् कि सदनमा होस् कि आवाज उठाउन राप्रपाले छोड्दैन। आवाज उठाउने एउटा ठाउँ कहाँ हो त? सदन हो, पार्लियामेन्ट हो। पार्लियामेन्टमा तपाईँले कसलाई चुनेर पठाउनुहुन्छ? भ्रष्टाचारबाटै खाएर बसेका रोब देखाउने मान्छेलाई पठाउनुहुन्छ कि त्यसको विरोध गर्ने, त्योसित सङ्घर्ष गर्ने मान्छेलाई पठाउनुहुन्छ? निर्णय गर्ने तपाईँहरूले हो। तपाईँहरूले फेरि त्यस्तैलाई पठाउनुहुन्छ। अघि के के भन्नुभएको थियो नि हाम्रो दीपक राईजीले, फलानो चोर, फलानो चोर, फलानो चोर भनेर, त्यस्तैलाई फेरि तपाईँहरू पठाउनुहुन्छ भने जिम्मेवार त्यो चोर मात्रै होइन, जिम्मेवार तपाईँहरूले भोट दिने मान्छे पनि तपाईँहरू जिम्मेवार ठहरिनुहुन्छ। त्यसकारण हामी के भनिरहेछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूले काम गर्ने मौका दिनुहोस्, अगाडि बढ्ने मौका दिनुहोस्। हामी यो देशमा काम गरेर देखाउँछौँ। यही नुवाकोट जिल्लामा पनि जब राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा थियो, म दावाका साथ भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको जति अरू कसैले पनि गरेको छैन। छरे टोखा बाटो कसले बनायो? राष्ट्रिय प्रजातन्त्र पार्टीले बनायो। नुवाकोटमा बिजुलीको सुरुवात कसले गर्यो? राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो। त्रिशुली गल्छीको बाटो बनाएर चीनसित जोड्ने काम कसले गर्यो? राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो। आधारभूत परिवर्तनका कामहरू कसले गर्यो? राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो। हामीले गर्न अझ बाँकी थियो। 6 महिना, 8 महिना, 9 महिनाभन्दा बढ्ता हामी सत्तामा भएनौँ। यदि हामीले त्यो बेलामा गर्न पाएको भए म तपाईँलाई सम्झाउँछु, यो देवीघाटदेखि विदुर देवीघाटदेखि रातमाटे टारसम्म घोषणा गरेको थियौँ हामीले कि त्यहाँ विशेष आर्थिक क्षेत्र बनाएर त्यहाँबाट उत्पादन भएको माल चीनमा निर्यात गरेर यो नुवाकोट जिल्लालाई व्यापार र उद्योगको नयाँ केन्द्रको रूपमा स्थापना गर्ने भन्ने हामीले योजना गरेका थियौँ र बजेटमा हामीले बोलेका थियौँ। हामी गएपछि को आए त? अग्रगामीहरू आए, आफूलाई अग्रगामी भन्नेहरू आए। तिनीहरूले एउटा इँट पनि त्यसमा थपेनन्, काम गरेनन्। आज त्यो मात्रै भएको भएदेखि यहाँका युवाहरूलाई 50 डिग्रीको गर्मीमा पसिना चुहाएर मरुभूमिको देशमा जानुपर्ने थिएन। तपाईँको यिनै काम पाइन्थे, यहाँकै उद्योगमा काम पाउँथे। नेपालको भाग्य, नेपालको युवाहरूको भाग्य लुटेको हो त्यो। त्यस्तै तपाईँहरूलाई थाहा होला, 2059 सालमा मौका जहिले पनि मान्छे आउँथे, मन्त्री भएको हुनाले त आउने भए। आएपछि लौ न मेरो छोरोलाई जागिर गरिदिनुहोस्, लौ न फलानुलाई जागिर गरिदिनुहोस्, समस्या लिएर आउने। वास्तवमा समस्या नपरिकन त समस्या फेरि हो पनि। भर्खर 10+2 पास गर्यो छोरोले, के के नै होला भनेको काम पाउँदैन, लौ न कुनै ठाउँमा अल्झाइदिनुहोस्, क्याम्पस पढ्नु खोज्छ मान्छेले भन्न आउँथे। मैले एउटा उपाय गरेको थिएँ, त्यो काम तिनै किन नदिने, यिनै। त्यसैले इलामबाट विशेषज्ञहरू झिकाएर नुवाकोट जिल्लामा चिया हुन्छ कि हुँदैन, चिया र कफीको खेती सुरु गरौँ भनेर यहाँ तपाईँको यो माथिको अलिकति माथि सुन्दरादेवी माथि काउली छ नि होइन, त्यो ठाउँ, त्यहाँको माटो, यो माथिको यो भेगको माटोमा चियालाई एकदम हुने माटो छ यहाँको चियालाई। अनि नुवाकोटको चाहिँ हाम्रो जिल्लाको चाहिँ ककनीमा 300 रोपनीमा चियाको त्यहाँ अध्ययन गर्दाखेरि फर्स्ट क्लास चिया हुने ठाउँ। अनि त्रिशुली पारी बुङताङमा चिया हुने ठाउँ। यो तिनै ठाउँमा चिया खेती गर्नको लागि भनेर बजेट राखेर घोषणा गरेर चिया खेती हामीले सुरु गऱ्यौँ। चिया खेती सुरु गर्दा गर्दै हाम्रो सरकार गयो, अग्रगामीहरू आउनुभयो। यी अग्रगामीहरू जसले देशको मुहार फेर्छु भन्थे, जसले साँच्चीकै गरिबलाई हामी उठाउँछु भन्थे, जसले हामी गरिबको लागि सङ्घर्ष गर्छु भन्थे, तिनीहरूले त्यो काममा एउटा इँट पनि थप्ने काम गरेन अहिलेसम्म। यदि त्यो चिया खेतीलाई हामीले अगाडि लैजान सकेको भए, यदि त्यहाँ ठाउँमा उद्योगलाई लैजान सकेको भए, यो जिल्लाको आर्थिक स्तर कहाँ पुग्थ्यो? कल्पना चाहियो। तर अब त्यो गर्ने हो भने त्यसको लागि के गर्ने तपाईँहरूले? तपाईँले गर्ने भनेको त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई राजनीतिक रूपमा बल दिनु पर्यो। यहाँबाट यहाँका जो आउँछन् गाउँ विकास समितिका गाउँपालिकाका अध्यक्षहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छेलाई मद्दत गरिदिनुहोस्। हामी ठोस कार्यक्रमहरू हिजो भर्खर नुवाकोट जिल्लामा हरेक गाउँपालिकाले गर्नुपर्ने, हामी जितेको ठाउँको गाउँपालिकाले के के गर्ने भनेर हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको जिल्ला समितिले घोषणापत्रै तयार गरेको छ। नुवाकोट विकास घोषणापत्र भनेर तयार गरेको छ, जो भोलि उहाँहरूले भोलि अथवा पर्सि कहिले हुन्छ उहाँहरूले पत्रकार सम्मेलन गर्नलाई बाहिर ल्याउनुहुन्छ। हामी यहाँका मान्छेको सामान्य समस्यामा जान खोज्छौँ, ठुल्ठुलो कुरा गर्ने होइन। माध्यमिक शिक्षासम्म फ्री गर्ने, माध्यमिक शिक्षासम्म पैसा नलाग्ने, के गर्न सकिँदैन र? ऊ अघि नै अन्यमा 12 करोड खर्च भएर रहेछ भने त्यो 12 करोडको 1 करोड मात्रै पनि तपाईँले दिनुभयो भनेदेखि माध्यमिक शिक्षाले तपाईँको वडामा फ्री हुँदैन। अथवा यो ठाउँमा भूमिहीन भएर बसेका छन्, कोही जमिन छैन कसैको, खानालाई के गरौँ, 3 महिना पनि पुग्दैन। त्यसो भए गाउँपालिकाले यहाँका नदी उकासका, यहाँका पर्ती जमिनहरू, यहाँका खेती, यहाँ तपाईँको चाहिँ सरकारी स्वामित्वमा रहेका जमिनहरू त्यसको लगत राखेर त्यो जमिन नभएका, यहाँ भूमिहीन भनेर एक टुक्रा पनि जमिन नभएका मान्छेलाई 10 वर्ष 15 वर्षको लागि भाडामा किन नदिने, एकदम थोरै भाडा लिएर काम गरेर खाऊ, बरु 2 वर्षको लागि त्यसलाई खेती गर्नको लागि पैसा पनि दिन्छौँ हामी। यहाँ कोही पनि भूमिहीन हुँदैन, अनि सबैलाई हामी आफ्नो रोजगारी दिन सक्छौँ। यी हुन् सकारात्मक कुराहरू, यी हुन् भुइँ मान्छेका समस्यालाई समाधान गर्ने कुराहरू, यी हुन् भुइँ मान्छेका समस्यालाई। म भुइँ मान्छे किन भन्छु भने सामान्य मान्छे, प्राडो चढ्ने मान्छे होइन, ठुलो बङ्गलामा बस्ने मान्छे होइन, करोडौँ रुपियाँ अरूको पैसा राज्यको लुटेर खाने मान्छे होइन। आज खाए भोलि के खाने, 3 महिना खाए 6 महिनालाई कसरी पुर्याउने, 6 महिना खाए 1 वर्षलाई कसरी पुर्याउने भन्ने यो मान्छेहरूको समस्या हेर्ने, त्यो हेर्न पर्यो गाउँपालिकाले। त्यसको लागि साधन आउँछ अहिले, सदुपयोग गर्नु पर्यो। त्यो काम राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको गाउँपालिकामा हामी गरेर देखाउँछौँ। नमुना गाउँपालिकाहरू हामी खडा गर्छौँ नुवाकोटमा, जहाँ हामीले जितेर आउँछौँ। त्यसको लागि साथीहरू आफ्ना प्रतिनिधिहरूलाई त्यही अनुरूप छान्नुहोस्। तपाईँहरूले पार्टीका कार्यकर्ताहरूले यो चुनावमा पार्टीका कार्यकर्ताहरूले दिन रात नबनेर आफूले व्यक्तिगत चिनेको अथवा सामूहिक रूपमा घर दैलो गरेर पार्टीका कार्यकर्ताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा मत राख्नु पर्यो। किनभने परिवर्तन ल्याउनुको लागि तपाईँ सत्तामा पुग्नुपर्छ, शक्ति हुनुपर्छ। त्यो शक्तिको दुरुपयोग गर्नुभयो भने त्यो जनताप्रतिको गद्दारी हुन्छ, जनताप्रतिको बेइमानी हुन्छ, राष्ट्रप्रतिको बेइमानी हुन्छ, नेपाल आमाप्रतिको बेइमानी हुन्छ। तर त्यो शक्तिको सदुपयोग गर्नुभयो भने, त्यो साधन स्रोतको सदुपयोग गर्नुभयो भने, धर्म भनेको त्यही हो। त्यो साधन स्रोतको सदुपयोग गरेर दुईजना मान्छेको अनुहारमा मुस्कान ल्याउन सक्नुभयो, तपाईँको समाजमा केही काम गर्न सक्नुभयो, त्यही हो धर्म भनेको। हाम्रो शास्त्रले पनि धर्म भने त्यही नै भन्छ, आफू बन्नु मात्रै होइन। त्यसैले यो काम गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँहरूले अगाडि बढाउनुहोस्। पञ्चकन्या गाविसमा गाउँपालिका, पञ्चकन्या गाउँपालिकामा मलाई विश्वास छ, जुन उत्साहका साथ हाम्रा साथीहरूले यहाँ काम गर्नुभएको छ, जुन मेहनतका साथ काम गर्नुभएको छ, यो मेहनतलाई कायम राख्नुहोस्। यो पञ्चकन्या अब राष्ट्रिय प्रजातन्त्र पार्टीको किल्लाको रूपमा यसलाई तपाईँहरूले कायम गर्नुहोस्। भन्नुहोस्, पञ्चकन्या राष्ट्रिय प्रजातन्त्र पार्टी किल्ला हो कि होइन? अब गराउनुहोस् त्यो काम, त्यो गराउनुहोस्। तपाईँहरूको लागि जे परे पनि दुःखमा पर्दा सुखमा, दुःखमा आँसु झार्न, सुखमा तपाईँको सुखमा तपाईँलाई साथ दिन, जुनसुकै काममा पनि प्रकाश चन्द्र लोहनी तयार छ। म त भर्खर 25 वर्ष मात्रै भयो, अहिले धेरै भएको छैन, याद गर्नुहोस्। किनभने युवा भनेको उमेर मात्रै होइन, उमेरले त अब के म पनि बुढो भइसकेँ है, त्यो त म गोप्य कुरा है, राख्नुहोस्। उमेर त बुढो भइसक्यो नि। उमेर भनेको तपाईँको चिन्तन हो, उमेर भनेको तपाईँको खुलापन हो, उमेर भनेको केही गर्छु भन्ने आँट र हिम्मत हो। त्यो आँट र हिम्मत हुने ज्यालसम्म, त्यो खुलापन हुने ज्यालसम्म, त्यो विचार हुने ज्यालसम्म मान्छे कहिले पनि बुढो हुँदैन। तपाईँले के भगवान कृष्णलाई बुढो देख्नु भएको छ? तपाईँले भगवान बुद्धलाई बुढो देख्नु भएको छ? जहिले पनि त्यो उदारता, जहिले पनि त्यो सबै चिन्तनलाई लिन सक्ने र आफ्नो आफ्नो काममा दृढ भएर लाग्ने, त्यो जबसम्म तपाईँमा हुन्छ तपाईँ बुढो हुनुहुन्न। तर नभएर एउटा पट्टा लगाएको घोडा जस्तो केही विचारै गर्न नसक्ने, जे भनिदिएको छ त्यो बाहेक केही नगर्ने पट्टा लगाएको घोडा हुनुभयो भने तपाईँ 20 वर्षमा पनि तपाईँ 80 वर्षको भइसक्नु भएको हुन्छ। त्यसैले आज म एउटा युवकको रूपमा तपाईँहरूको सामुन्नेमा आएको छु। आज म एउटा युवकको रूपमा आएको छु किनभने यो धरतीमा बाँच्ने ज्यालसम्म यो जिल्लामा को एउटा प्रतिनिधिको हैसियतले पहिले यो धरतीमा बाँच्ने ज्यालसम्म म यो मातृभूमिको लागि, म यो देशको लागि समर्पित भएर म काम गर्न चाहन्छु र काम गरेरै मर्नेछु, अरू कुरा छैन। मेरो कुराहरू सुनिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।